क्वेसनमै आन्सर छ, गाह्रै छैन त। किन त यसले कर्ताको काम गर्यो। कसलाई पठायो त? एदङसङलाई। त्यही भएर कसैलाई केही कुरा दिएको, पठाइएको अथवा कर्ताको काम गरेको छ भने मात्रै के को प्रयोग गर्ने? एगेको प्रयोग गर्ने। नमस्ते, 안녕하십니까। ल फेरि आज इक्जाममा सोधेका क्वेसनहरू लिएर म उपस्थित भइसकेको छु। आशा छ आज पनि तपाईहरुले बिगार्नुहुन्न, किनभने इक्जाममा पछिल्लो समयको अपडेट हेर्दाखेरि खासै गाह्रो क्वेसन आएको छैन, तर व्यावहारिक र झुक्क्याएको छ। क्वेसन राम्ररी पढ्नु होला। क्वेसन राम्ररी पढ्यो भने आन्सर सजिलै छान्न सकिन्छ। चित्रहरू छ, जुन जुन अलिक कन्फ्युजन लागेको चित्रहरू मात्रै लिएको छु मैले, अनि धेरै चित्रहरू रिपिट छ र क्वेसनहरू पनि धेरै रिपिट छ, आत्तिनु पर्दैन। पहिला पुरानो भिडियोहरू पनि हेर्नु होला, सरहरूले पढाएको कुराहरू पनि हेर्नु होला। धेरै जसो सक्दो मैले पनि सहयोग गरेको छु, त्यो सबै रिपिट गरेर जानु होला। इक्जाममा एकदमै सजिलो आएको छ। र अर्को कुरा मैले बारम्बार भनिरहेको हुन्छु, अब चाहिँ इक्जामको बेला तपाईँहरूले अरूसँग तुलना गर्ने काम चाहिँ छोड्नु होला। कन्फिडेन्स 50% चाहिन्छ, तयारीले मात्रै पुग्दैन। ल क्वेसन नम्बर 1 मा हेरौँ। यो चाहिँ यसको काम के हो तपाईँहरूको दिमागमा आइसक्यो है, आएको छैन भने अनि किताबमा लेखेको छ, छादोङछा फुपुम भने के अरे सरी यो खिगे फुपुम भनेको छ, पाट पूर्जाहरू मेसिनको फुपुम भनेर चाहिँ खोजङनाम भनेको छ, फिक्स भएका भनेको खिया लागेर नखुल्ने जो पार्ट्सहरू छ, नट बोल्टहरू, मेसिनका पार्ट्सहरू, त्यसलाई खोल्ने काम गर्छ यसले। अब खिया भनेको छ, खिया भनेको गियर हो, गियरको चित्र भएन यो। गियरमा चाहिँ दाँतहरू अलिक गोलो खालको हुन्छ, त्यसले चाहिँ गति तलमाथि गर्छ, फुल्ल खोल्ने भइहाल्यो यो। चुल्चा भनेको इन्ची टेप भइहाल्यो। फेयरिङ भनेको बियरिङ हो, छङदाबुन यी पनि खासै मिनिङहरू गाह्रो छैन, तर सम्बन्धित चाहिँ आएको थियो अरे, एउटै च्याप्टरको अप्सनहरू आएको थियो भन्ने कुरा थियो। अनि त्यसपछि 2 नम्बरको अलिकति झुक्किने हो, पुरानो किताबको चित्र हो, तपाईँहरूले कतिले चाहिँ ख्याल गर्नु भएको छ। नर्मल्ली हेर्दाखेरि अब यो चाहिँ नेङजाङ्गो जस्तो लाग्छ र बिगारेको पनि छ। नेङजाङ्गो भन्छ, नेङजाङ्गो भने फ्रिज हो। अब फ्रिजको चित्र आउँदाखेरि तपाईँलाई के न के त्यहाँनिर गाइडेन्स दिएको हुन्छ कि चाहिँ ढोका खोलेको हुन्छ, अथवा ढोका खोलेको छैन भने बिचमा तल एउटा ढोका र माथि एउटा ढोका हुन्छ है, त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ। अनि एयरखन इम्दिना भनेको चाहिँ एसी र सेथाकी वासिङ मेसिन होइन, सनफुङ्गी पङ्खा पनि होइन भने चाहिँ आन्सर के रहेछ त? एयरखन इम्निदा। यो पुरानो किताबमा छ, यो चित्र इक्जाममा आयो, यो हिजो अस्ति नै आएको चित्र हो इक्जाममा। त्यसपछि हेरौँ अर्को आयो, यसमा चाहिँ अलिकति पुरानो चित्र थियो अरे भन्ने कुरा आएको छ, खिया लागेको थियो भन्थे है साथीहरूले। अब यो खिया लागेको आए पनि हामी बुझिहाल्छौँ। र अर्को कुरा किताबमा चाहिँ यसरी जमिनमा गाडेको जस्तो देखाएको छ, ढुङ्गामा चाहिँ बाँधेर गाडेको जस्तो देखाएको छ। यहाँ चाहिँ अब बुफ्यो भनेको छ, बुफ्यो भन्छ। अब यो भने त फुजा भइहाल्यो, फुजा। अनि त्यसै गरी खुमुल भनेको छ, खुमुल भनेको जाली। अनि फानुल सियो, सियो भनेको थाप आन्सर भइहाल्यो, थाप भनेको डुङ्गा अड्याउने औजार। अब यो विभिन्न टाइप्सको आउला, तपाईँहरूले ध्यान दिनु होला, किताबको धेरै जसो आएको हुन्छ। ल त्यसपछि हेरौँ, यो नयाँ क्वेसन त होइन, अघिमा पनि मैले धेरै पटक पढाइसकेको कुरा हो, एक्जाममा आएको छ, रिपिट क्वेसनहरू धेरै छ, त्यही भएर कुनै दिन मिलाएर ल्याइरहेको छु। यहाँनिर हेरौँ, थाम सलमेङ्गे आल्माजन अविरल खुरिस्पिस्यो, अविहरू व्यावहारिक अविहरू छ है धेरै जसो चाहिँ। मुल्गानिना वामुरुल आन्जन हागे भनेको छ सामान, अथवा यो वामुल भनेको गरङ्ग सामानहरू, कार्गो सामान भन्छ यसलाई। कार्गो सामानको अर्थ हो धेरै वेट भएका सामानहरूलाई। आन्जन हागे सुरक्षित हुने गरी भगवान हागो भण्डारण गर्ने र उन्बान हागी उयो भनेको सार्नको लागि सायङ हानन प्रयोग गरिने खुगो ठुलो, खुगो भनेको त ठुलो भन्नु खोजेको यो चाहिँ। खाङचल भनेको थिएँ, खाङचल साङ्जा इम्निदा स्टिलको बक्स हो भनेर आएको थियो इक्जाममा, यो खाङजल साङ्जा भनेर आउला। अनि कहिलेकाहीँ खुम्सोकबाट बनेको साङ्जा भनेर पनि आउँछ, त्यो कुरा पनि याद गर्नु होला। इक्जाममा चाहिँ खाङचल साङ्जा भनेको आएको थियो र ठुलो भनेपछि अब यहाँनिर ध्यान दिने खनबेय भनेको छ, खनबेय भनेको कन्भेयर बेल्ट हो। यसले के गर्छ त भन्दा कन्भेयर बेल्ट भन्छ, यो कन्भेयर बेल्टले के काम गर्ने हो त भन्दा सार्ने, यसले ओम्गिदा।
सामानहरूलाई के गर्छ त? ओम्गिदा, उन्बान आधा भन्दा पनि ओम्गिदा गर्छ यसले। ओम्गिदा भनेको सार्नु, जस्तै किताबमा दिएको छ कोइलाहरू माथि राखेर सार्ने बिल्ड हो, एयरपोर्टहरूमा देख्छौँ हामी, त्यसलाई चाहिँ भन्ने हो। र मूल्य छाङ्गो भनेको छ सुक्खा गोदाम भइहाल्यो। अब सुक्खा गोदाममा चाहिँ यो स्टिलको फलामको ठुलो बाक्स भन्ने कुरा आउँदैन, त्यही भएर यो मूल्य छाङ्गोमा सामानहरू भण्डारण गर्ने हो। यसमा चाहिँ टेम्परेचर आवश्यक नपर्ने सामग्रीहरू नर्मल सुक्खा गोदाम भन्छ यसलाई। खन्थेन, यही भइहाल्यो, बाक्स भन्ने बित्तिकै अरू मिल्दैन, खन्थेन आन्सर भइहाल्यो। फारेथो भनेको छ, फारेथो भनेको सामान चाहिँ ओसार पोसार गर्नुको लागि अथवा लोड गर्नुको लागि जम्मा गर्ने काठको अथवा प्लास्टिकको बनाएको फारेथो हो। यो चाहिँ छिगेसा प्रयोग गर्छ प्रायः, यसमा चाहिँ छिगेसाले चाहिँ धेरै जसो सामानहरू लोड गर्ने काम गर्छ, त्यही भएर फारेथो भएन। 정답은 3번입니다। अब व्यावहारिक आइरहेछ, एक एक लाइन डेढ लाइनको क्वेसन छ, क्वेसन धेरै ठुलो आइरहेको छैन इक्जाममा, तर व्यावहारिक छ क्या, एकदमै बुझ्ने खालको क्वेसनहरू आइरहेछ। अर्को हेरौँ, यसको पनि हामीले अघि पढेका छौँ। ल, नाप्पन गसी छागप जावे इबुवा खो थुङ्गे भनेको छ। खराब कुराहरू कामदारको, छागप जा भनेको काम गर्ने मान्छेको, इब भनेको मुख र खो भनेको नाक, थुङ्गे आदिमा थाचियानको नछोइने गरी भनेको टच नहुने गरी। छागम मुरी केक्क थागे युजी थोइदोरक भनेको छ। काम गर्ने सामानहरू पनि जति छ त्यो सफा हुने गरी, अनि युजी थोइदोरक भनेको छ कायम गर्ने गरी, सफा कायम गर्ने गरी छाग्यो घानन छाङबिमिदा प्रयोग गरिने उपकरण हो भनेर इक्जाममा आएको हो। अब अप्सन चाहिँ एकदमै टाढा टाढाको आएको थियो यसमा। नर्मल्ली अब यो मुख भनेको छ, नाक भनेको छ, नाकको सुरक्षा गर्ने भने त हो नि यसको अर्थ, र सफा हुने गरी काम गर्दाखेरि डिस्टर्ब नहुने गरी, मतलब फोहोर कुराहरू, ओयम भनेको छ प्रदूषण भएका कुराहरू नहुने गरी प्रयोग गरिने उपकरण भनेको छ। अब यो चाहिँ फोहोर नै हो, तर यहाँनिर अब आन्जन वा यस्तो टाढा टाढाको अप्सन आएको थियो रे। आन्जन वाको अर्थ के हो त भन्दा सेफ्टी जुत्ता हो। अब यो चाहिँ मुखमा लगाउने नाकमा लगाउने कुरा भएन, उस्तै आन्सर मिलिहाल्यो। आन्जनको भनेको छ मरीमा लगाउने हो, टाउको भनेको छैन। उइसेन बोक भनेको छ शरीरमा। अर्को कुरा इप्ता भन्ने हुनु पर्यो, इप्ता। उइसेन बोकको लागि इप्ता र छाग्यो आधा त छ, छाग्यो आधा कि इप्ता हुने हो कि छाग्यो आधा हुने हो, तर के हुनु पर्यो त भन्दा शरीरमा भन्ने हुनु पर्यो क्या। जस्तै सर्ट प्यान्ट भने जस्तै लगाउने कुरा हुनु पर्यो। अब यहाँनिर त्यो उइसेङ बोकको कुरा दिएको छैन, नाक र मुखमा लगाउने भनेको छ, त्यसकारण आन्सर आएको थियो उइसेङ मासुको। अरू केही नबुझे भने तपाईँहरूले ध्यान दिनु होला यति। नाक र मुखको सुरक्षा गर्ने, प्रदूषण सामानहरूबाट जोगाउने भन्ने बित्तिकै आन्सर के भइहाल्यो? उइसेङ मासुको। त्यसपछि हेरौँ, अर्को हेरौँ। अब यहाँनिर छ नामाना आफान ताउरियल छारुगी उये, काठ अथवा यो प्लाइवुड काट्नको लागि खानुलको पातलो नारी एकदम धार भएको फाकिना आने भनेको छ है। फाक भनेको बाहिर, आन भनेको भित्र, त्यो अब धारहरू बाहिर र भित्र हुन्छ नि त, त्यो लेखेर आएको थियो। नारुल खुबुरिया भनेको बङ्गिएर, मान्दुन बङ्ग्याएर बनाएको एन्जाङिन्दा भनेको त उपकरण हो भनेको थिएँ। एउटा कुरा काठ काट्ने लेखेर आएको थियो इक्जाममा। अर्को कुरा धार भनेको थियो, त्यो बाहिर र भित्र भनेको त्यो थोपको आरा हुन्छ नि, आराको त्यो माथिको धारहरू, त्यो चाहिँ तल माथि दायाँ बायाँ हुन्छ क्या, सिधा हुँदैन नि त, एउटा बाङ्गो बाङ्गो बनाएको हुन्छ। त्यो किन बनाउँछ त? काट्नलाई सजिलो हुन्छ, त्यही कुरा लेखेर आएको थियो। अब अरू अप्सनै मिल्ने थिएन भनेपछि त्यो केही नबुझे पनि आन्सर आइहाल्यो, काठ काट्ने भनेपछि। थेफेले काक्ता गर्ने हो, यसले चाहिँ के गर्छ त? चिल्ल्याउने। थेफेको काम के हो त? काक्ता पनि गर्छ है यसले। अनि फानफानादा भन्छ, मेकुरप्ता भन्छ, मेकुरप्ता, मेकुरप्ता भने पनि के हो त? चिल्ल्याउने। अनि त्यसै गरी खेङ्गी भनेको छ, खेङ्गी भनेको के हो त? अब यो चाहिँ कोदालो भइहाल्यो, यसले चाहिँ खन्ने काम गर्छ, ताङ जमिन सम्बन्धी कुरा हुनु पर्यो। मान्छे भनेको छ, मान्छेले काट्ने काम गर्दैन, आन्सर थियो थोप हो। तर अप्सनहरू नमिल्ने, केही पनि नमिल्ने थिए, अनि त्यसकारण यो काट्ने, काठ काट्ने, पातलो धार भएको बङ्ग्याएको कुरा भन्ने बित्तिकै आन्सर आइहाल्छ, सिधै के भयो त? थोप। 7 नम्बर, धेरै दिनपछि फिसुतानमा लायो भन्न मिल्दैन, लगभग आइरहेछ, बिचबिचमा आइरहेछ, तर सजिलो, अलिकति गाह्रो भने यही हो। यो पनि के गाह्रो हुनु, हामीले पढिसकेका कुराहरू हो। यहाँनिर ठाउँ ठाउँमा फिसुथान माल मसिमनिका भनेको छ छुरा खादा, छुरा खादा र नाक्खा भन्ने छ, दुईटा वर्ड याद गर्ने, छुरा खादा नाक्खा खादा। अनि मान्छे खस्ने र सामान खस्ने हो, दुर्घटनामा पर्छ त्यो चाहिँ। अब यसको के अरे फिसुथान माल भनेको छ। अब छुरा खादाको खम्बु हादा अध्ययन गर्नु भएन, तरजिदा खस्नु आन्सर भइहाल्यो, सिन्सक आधा निवेदन गर्नु होइन, सूर्य आधा मर्मत गर्नु होइन। अब अरू मिल्ने केही थिएन, टाढा टाढाको अप्सन थियो भन्छन् साथीहरूले। अब अलिकति मिलाएर लेखे अप्सनहरू हो, अप्सन ठ्याक्कै सबै यही आउँछ भन्ने हुँदैन, आन्सर चाहिँ त्यही हो, यसरी चाहिँ याद गर्नु होला। 8 नम्बरको ख्वानगेनमन पनि गजबको आयो, क्वेसनमै आन्सर त्यस्तो आइरहेछ, क्वेसनमै आन्सर छ, गाह्रै छैन। ल फिसाङ्गो भनेको छ, फिसाङ्गो भन्नु र फिसाङमुन भने एउटै हो, त्यो भनेर मुन भने चाहिँ एउटै हुन्छ। अनि फाङवामुन भनेको छ, अब फाङवामुन भनेको यो चाहिँ यसको लागि वाजे भन्ने सम्झिनु पर्यो। त्यहाँनिर ढोका खोलिरहेको जस्तो छ, चित्र दिएको छ इक्जाममा, आगोलाई चाहिँ रोकथाम गर्छ यसले चाहिँ, झ्याल खोल्ने आगो भाग्ने, आगोलाई चाहिँ रोकथाम गर्छ, आगो बढ्न दिँदैन, हावा पास बन्द गरिदिन्छ, यसलाई भन्छ फाङवामुन। र छुरिपगो भनेको छ, छुरिमुन भनेको र छुरिपगो भने पनि एउटै हो, प्रवेश गर्ने द्वारहरू भयो। अब यसमा थोको औजार भनेको छ, औजार होइन, खेदान सिँढीको कुरा आयो। त्यसै गरी मुन आन्सर भइहाल्यो, क्वेसनमै आन्सर छ। र नानगान भनेको सेफ्टी रेलिङ पनि होइन। यस्तो क्वेसन पनि आइरहेको छ इक्जाममा। मिथुल, मिथुल दुईटै इक्जाममा आएको हो, यसमा तिनवटा छ, फेरि क्वेसन दुईटा हो, आन्सर तिनवटा, एउटा मैले मिलाउने गरी बुझाउने गरी राखिदिएको छु। मिथुल बिगार्ने कुरो भएन, बिगार्नु पनि हुँदैन, मिथुल एकदमै सजिलो आएको छ। उरिनुन थङसाङी हामनिदा, यहाँनिर त हानिदा भएछ, हामनिदा हो है, हामनिदा हो, उस्तै पनि मिथुल हो, मिल्दैन। अब यहाँनिर थङसाङी हामनिदा, अब धेरै जसो इरगाको आइरहेको छ क्या फाइनल इक्जाममा, इरगाको आएको छ म्याक्सिमम इरगा। अब यहाँनिर थङसाङ भनेको चाहिँ ट्रेकिङ भनेको छ, हामनिदा भनेको चाहिँ गर्नु भनेको हो। गर्नु भने चाहिँ के हुनु पर्थ्यो त भन्दा थङसाङ इको ठाउँमा के हुनु पर्यो, थङसाङ उल के अरे थङसानुल हुनु पर्थ्यो, मिलेन। एङ्गल खानन गसुल छुआयो, अब एङ्गल खानन गसुल छुआयो भन्ने कसुलको ठाउँमा कसी हुनुपर्ने हो, त्यो पनि मिलेन। छनन खितागा छिगो इसयो, म चाहिँ गिटार बजाइरहेको छु। अब यहाँनिर खिथा गा भयो, छिदा भने बजाउनु हो। अब यहाँनिर के हुनु पर्थ्यो, खिथा रुल हुनु पर्थ्यो, किनभने पछाडि काम आयो भने उल र रुल हुन्छ। र अझै यङमा रुल फस्यो, हिजो फिल्म हेरे, फाइनल इक्जाममा आएको यही हो। उल रुल र इगाको विभक्ति थियो अरे, आन्सरमा चाहिँ के थियो त भन्दा अझै यङमा रुल फस्यो। अहिलेसम्म मिचुल त्यस्तो गाह्रो आएको छैन, कुनै कुनै सामान्य झुक्क्याएको चाहिँ छ है। त्यसपछि हेरौँ, सेन्ताए सिन्चङ उल नेसयो, यस्तो आएको थियो है। अब त्यहाँ इक्जाममा यो ठ्याक्कै इक्जाममा आएको साथीले लेखेर ल्याएको थियो। अब ध्यान दिने, सिन्चङ उल, अब यहाँ र देखेर रुल सम्झेर आन्सर लगाइदिएला फेरि उल हो, यो रुल होइन, त्यस्तो कुरा छ, त्यही भएर यो चाहिँ मिलेन। के हुनु पर्थ्यो त, छिन्चङ रुल हुन्थ्यो। छिङ्गुवा थोङ होए खासयो, साथीसँग थोङोए भनेको क्लबमा खासयो गए, ए आएपछि पछाडि इदोङ थोङसा हुनुपर्छ कि इत्ता हुनु पर्छ भने चाहिँ आन्सर मिलिरहेछ। छिङ्गु एगे खिदारेयो, अब दुईटा क्वेसन एउटैमा हालिदिएको, छिङ्गु एगे खिदारेयो मिलेन। किन मिलेन भन्दाखेरि यो छिङ्गुले यहाँ कर्मको काम गरिरहेको छ, अहिले भन्छु म के किन मिलेन त्यसको कुरा। र अर्को चाहिँ एदोङसेङ एगे फेन्जिगा फोनेसयो, अब यहाँनिर हेर्नु है, फेन्जिगा फोनेसयो भएको छ, यहाँनिर के हो त फेन्जी रुल फोनेसयो, रुल भएको भए मिल्थ्यो। अब यहाँनिर आन्सर कति भयो त हाम्रो 2 भइहाल्यो। अब अर्को इक्जाममा आएको एउटा यो भयो, अर्को योसँग आएको सिधै फेन्जी रोल उता छ, फेन्जी रोल फोनेयो भन्ने चाहिँ इक्जाममा आएको हो, अथवा फोनेसयो भनेर आउला। अब किन चाहिँ एगे मिलेन भन्ने कुरामा यहाँनिर यो छिङ्गु भन्नेले कर्मको काम गरेको छ क्या, एगे कर्ममा प्रयोग गरिँदैन, पहिलो कुरा त्यो याद गर्ने। अर्को चाहिँ एगे आउनुको लागि केही कुरा दिएको हुनु पर्यो। जस्तै यहाँनिर हेरौँ, यहीमा लेखिदिएको छु मैले, एदोङसेङ एगे कसलाई? बहिनीलाई भनेको छ नि। फेन्जी गा नभएर फेन्जी रुल हुने हो, फेन्जी रुल फोनेसयो त मिल्यो नि त हो। अब तपाईँले के ध्यान दिने भने एगे हुनुको लागि कर्म हुनु भएन, कर्मको काम गरेको हुनु भएन एउटा कुरा, किनभने यो कर्तामा मात्रै लाग्छ, कर्ममा लाग्दैन, हुनु भएन। अर्को कुरा कसैलाई केही कुरा दिएको हुनुपर्छ। दिएको हुनुपर्छ भनेको दिएको, पठाएको भन्ने कुरा हेर्नु पर्यो क्या। छुँदा दिएको भने अब फोनेदा पठाएको, अरूलाई अब अनुरोध गरेको, त्यस्तो कुरा चाहिँ हुनु पर्यो क्या। कसैलाई केही कुरा दिएको, पठाएको जस्ता कुराहरू हुनु पर्यो। र सबैभन्दा मेन कुरो भनेको त्यो कर्ममा लाग्दैन, कर्ता विभक्ति हो, त्यति जान्यो भने पुग्छ। कर्ताको काम गरेको छ भने एगे मिल्छ, कर्मको काम गरेको छ भने एगे मिल्दैन। कर्मको कामको लागि के चाहियो? उल्लुल चाहियो। अब यहाँनिर तपाईँहरूले ध्यान दिने, अब कस्तोमा लाग्ने त, यहाँ यही क्वेसनमा मैले यो सिकाउनलाई लेखेको हो। यो फ्यान्सी गा नभएर यहाँनिर फ्यान्सी रुल हुने हो। अब हेर्नु है, फ्यान्सी रुल हुँदाखेरि एगेले मिल्यो कि मिलेन? सेन्टेन्स मिल्यो नि त। किन त यसले कर्ताको काम गर्यो। कसलाई पठायो त? एदोङसेङलाई। त्यही भएर कसैलाई केही कुरा दिएको, पठाइएको अथवा कर्ताको काम गरेको छ भने मात्रै के को प्रयोग गर्ने? एगेको प्रयोग गर्ने। कर्मको काम गरेको छ भने एगे लाग्दैन, जहिले पनि उल र रुलको प्रयोग गरिन्छ। छोटकरीमा याद गर्ने, यो धेरै गाह्रो विषय होइन। अब यति भन्दाखेरि बुझिहाल्नुहुन्छ तपाईँहरू। सिधै ध्यान दिने यसरी एदोङसेङे फेन्जी रुल पठाए पछाडि अर्को कुरा के छ त भन्दा ट्रिक हेर्ने, त्योभन्दा पछाडि कर्म लागेको छ भने अनि अगाडि एगे लगाउन मिल्छ, पछाडि कर्म लागेको छैन भने एगे लगाउन मिल्दैन। त्यसरी बुझे पनि हुन्छ। सजिलो तरिकाले बुझ्ने, एगेले कर्ताको काम गर्ने हो, कर्मको काम गर्दैन। कर्म बनेर आएको छ भने त्यहाँ कहीँ पनि एगेको प्रयोग गरिँदैन। एगे र हान्थे भनेको दिने हो, एगे र हान्थे भनेको दिने, छोटकरीमा याद गर्ने। अनि एगेस र हान्थेस भनेको पाउने, त्यति याद गर्ने पुग्छ है। एगे हान्थे भनेको अरूलाई दिने हो। जस्तै पुरानो किताबमा के थियो त भन्दा सोदुर एगे सारेहरू छुसे थियो कि थिएन? थियो नि त। त्यो भनेको के हो त? गाईहरूलाई दिनुहोस् भनेको थियो, त्यो हान्थे भन्ने वर्ड युज गरेको थियो। त्यही भएर छोटकरीमा याद गर्ने, एगे र हान्थेले दिने, एगेस हान्थेसले पाउने, त्यति याद गर्ने भने पुग्छ। त्यति याद गर्ने भने पुगिहाल्छ, गाह्रो छैन यो। र यहाँ तिनवटा कुरा थियो, दुईटा मिचुलमा तिनवटा खाजाङ के अरे खासाङजम भनेको क्या थप भयो। त्यसपछि 11 देखि 15 फिनखाने अहिले पछिल्लो समय बिगार्दैन र बिगार्नु पनि हुन्न। फिनखाने तुरखाल खाजाङ आलमाजन रसुल खर शिक्षामा हेरौँ। छेगा अमनिनन, छेगा भन्नु र छे भने एउटै हो। रिस्पेक्टेड वर्ड गर्दाखेरि फुमोनिमहरूसँग, त्यसै गरी आदरणीय व्यक्तिहरूसँग प्रयोग गर्दाखेरि छेगा भन्छ, छे त्यति भन्दैन। छे र छेगा भने एउटै हो। अब यसमा छनुन पनि आउला, केही फरक पर्दैन, छनुनको अर्थ पनि त्यही हो। अमनिनन डड्डा टिम्निदा डड्डन हो भनेको छ। अमनी भनेको यहाँनिर मिस्टेक भएको छ, अमनी गा भनेकै आमाले मान्दन बनाएको फुलकोकी रुल, फुलकोकी चाहिँ आज मासी सुम्निदा भनेछ। फुलकोकी रुल आज मासी सुम्निदा होइन, फुलकोकी गा आज मासी सुम्निदा ज्यादै मिठो छ भनेको चाहिँ पछाडि विशेषण जोड्दाखेरि इरका पार्टिकल हुनुपर्छ। अब ठिकै छ, हामीले यो सेन्टेन्सको भाव बुझिहाल्यौँ, यो स्पेलिङ मिस्टेक हो, केही फरक पर्दैन। सेन्टेन्सको भाव के हो त भन्दा मेरो डडर चाहिँ आमा चाहिँ डडट हुनुहुन्छ, आमाले बनाएको फुलकोपी ज्यादै मिठो छ भन्ने लेखेर आएको है। अब यहाँनिर हेर्नु, उन्जन गिसा आमा ड्राइभर भयो भने फुलकोपी मिठो हुँदैन, मिलेन। अब माझीले पनि फुलकोपी बनाउँदैन, माछा छोप्ने काम गर्छ, मुल्ककी रोल छाप्ता हो, नङ्गो पनि भएन। यो दुईटा चाहिँ थपेको मात्रै हो, अरू अरू नै थियो, नमिल्ने थियो। इक्जाममा आएको चाहिँ उन्जन गिसा र एउरिसा हो, आन्सर चाहिँ एउरिसा भइहाल्यो। त्यसपछि हेर्नु, अर्कोमा 제가 일을 하는 डट डट खागु 만드는 곳입니다। ल फाइनल इक्जाममा यस्तो यस्तो पो आइरहेछ। अस्ति नै आयो, म चाहिँ फर्निचर कारखानामा काम गर्छु, मैले बेच्ने काम पनि गर्छु भनेर छिगप भन्ने आएको थियो। आज फेरि अर्को आयो, हिजोको क्वेसन हो यो पनि, हिजो र अस्तिको दुई तिनको क्वेसनहरू छ यसमा चाहिँ। अनि 제가 일을 하는 डट डट खागो 만드는 곳입니다। Furniture बनाउने ठाउँ हो भनेपछि छिगप पेसा, पेसा हो कि छिमी रुचि हो कि रुचि, छिकचाङ कार्यस्थल, कार्यस्थल भइहाल्यो, छिकचाङ काम गर्ने ठाउँ त हो। छिगुई भनेको के हो त? यो त पद भइहाल्यो। अब यहाँनिर के भइहाल्यो त? छेगा इरुल हानन छिकचाङ भनेको छ कारखाना, कार्यस्थल भने है। छिकचाङ भनेको खोङजाङ भनेको कारखाना, छिकचाङ भनेको कार्यस्थल। खागो मान्दोलन कोसिमिदा के हो त? फर्निचर बनाउने ठाउँ हो। अब सेन्टेन्स अलिकति मिलाएर थोरै फरक पनि आउन सक्छ, तर आन्सरहरू यही हो क्या, इक्जाममा त्यसरी बुझ्नु होला। अनि क्वेसन नम्बर 13 मा जाउँ। अब फेरि फिनखाने छ, यो पुरानो पहिला आएको क्वेसन र धेरै अगाडि आएको क्वेसनहरू छ यहाँ। अहिले फेरि रिपिट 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 भइरहेछ क्वेसनहरू, फिनखानेहरू लगभग रिपिट भएको छ। छनन अनलाइन सपिङ हानन गसो छु आम्निदा, मलाई चाहिँ अनलाइन सपिङ गर्ने कुरा मनपर्छ। अनलाइन सपिङ खाद्य के भनेको छ, अनलाइन सपिङमा चाहिँ खाद्य मूल्य छर्यामागो सस्तो र फ्यान्ली हेर्छ सहज भएर, फ्यान्ली हेर्छ सस्तो पनि छ सहज पनि छ भनेकै भएर फ्यान्ली हेर्छ छाजु प्राय डट। अब इयङ हान्दागो हेयो, अब इक्जाममा यस्तो आइरहेछ, दागो हादासँग फेनिदा आइरहेछ भने यस्तो बुझिन्छ कुरो। दागो हादा कहाँ लाग्ने हो? अप्रत्यक्ष कथनमा लाग्ने कुरा भयो। दागो कसैले केही कुरा भनेको छ। छाजु इयङ हान्दागो हेयो, छाजु इयङ हानुन फेनियो, अनि छङ्सो हान्दागो हेयो, छङ्सो हानुन फेनियो। अब यो सरसफाइ गर्ने कुरो त भएन, यो दुईटा त नमिल्ने नै आउने हो जुनसुकै आयो भने फाइनल इक्जाममा, एउटा झुक्क्याउने एउटा ठ्याक्कै आन्सर हुन्छ। अर्को कुरा चाहिँ आफ्नो कुरा गरिरहेछ अनि दागो हादा प्रयोग गरिँदैन, त्यहाँ पनि हेर्नु होला, क्वेसन अगाडि पनि हेर्नु पर्यो क्या, आन्सर आफै मिल्छ। फाइनलमा पढ्दा पढ्दै आन्सर आउँछ, हिन्ट धेरै दिएको हुन्छ, क्वेसनमै हिन्ट दिएको हुन्छ, तपाईँहरूले ध्यान मात्रै दिनुपर्छ। अब यसमा चाहिँ के हुने हो त भन्दा दागो किन भएन त भन्दा साथीको कुरा गरे भएपछि मिल्थ्यो। यहाँनिर साथीले जस्तै माधु सिगा भने भयो, एउटा वर्ड चेन्ज गर्यो भने आन्सर चेन्ज, त्यसरी चाहिँ ध्यान दिनु होला। आफ्नो कुरा गरिरहेछ त्यही भएर दागो भएन। देखेको भोगेको सत्य तथ्य कुरा व्यक्त गर्दाखेरि फ्यानिदाको प्रयोग गरिन्छ भनेर हामीले बुझेकै छौँ। र चाहिँ म चाहिँ प्राय यो इन्टरनेट अनलाइनबाट सपिङ गर्ने खालको छु भने है, गर्ने मान्छे गर्ने जस्तो छु भनेको गर्छु भन्नु खोजेको हो, त्यही भएर आन्सर थियो यो हानन फ्याङ्गे। अब साथीले भनेअनुसार यो दागो मात्रै थियो, हेयो पनि थिएन भने हो, त्यस्तो नभएर हेयो पनि हुन सक्छ, नहुन पनि सक्छ, केही फरक पर्दैन, आन्सर चाहिँ फेनिदा नै थियो। यसरी चाहिँ याद गर्नु होला। उस्तै पनि क्वेसन पढ्दै आन्सर आइहाल्छ, यसमा झुक्किनु पर्ने कुरा केही पनि छैन। त्यसपछि 14 नम्बरमा हेरौँ। अब फाइनलमा यस्तो आइरहेछ, किताबकै पनि छ व्यावहारिक पनि छ। वाङमिन सिनोन छिगम रेल डाटा फाप्पुन खतकात्तायो, यो ठ्याक्कै इक्जाममा आएको छ, किताबमा छ यो चाहिँ। अब फाप्पुन भनेको व्यस्त जस्तो देखिन्छ भनेको त व्यस्त हुनुहुन्छ भनेको। सेउनुरागो, अब रेल भनेको छ, रेल भनेको के हो त? लिक, त्यो कोइला खानीको च्याप्टरको क्वेसन हो यो चाहिँ। कोइला खानीमा सुरुङ मार्गमा रेल चल्ने बाटो बिछ्याउने हुन्छ, सेउदा खडा गर्ने हुँदैन, स्थापना गर्ने, स्थापना गरेको भएर भन्ने मिल्दैन। के नुरागो, केदा, केदा भने निकाल्नु झिक्नु भइहाल्यो, केदा पनि आन्सर होइन। कानुरागो है, फुसु नुरागो भनेको, फुसु भनेको के हो त? फुटाउने, फुटाएको भएर भन्ने मिल्दैन। भनेपछि काल्दाको र हटेर के भयो त? कानुरागो। यसै किताबमै छ है, इक्जाममा के नुरागो आएको होइन, केदा भन्ने त हुँदैन, के पनि फुटाउनु हो नि त, केदा फुटाउनु, कनेदा झिक्नु, त्यस्तो पनि हुन्छ नि त। केदा भन्ने पनि फुटाउनु हो, निकाल्नु फुटाउनु भन्ने हुन्छ, यो चाहिँ फुटाउनु भइहाल्यो। केदाको अर्थ चाहिँ त्यसरी याद गर्नु होला। आन्सर चाहिँ थियो कानुरागो। अब यो सबै यो यस्तो आएको होइन इक्जाममा, सेउदा चाहिँ आएको हो, काल्दासँग आएको हो, यो दुईटा चाहिँ झुक्क्याउने हो, किनभने रेल त बिछ्याउने हो नि, रेल चाहिँ के अरे खडा गर्ने स्थापना गर्ने भन्ने होइन, त्यही भएर आन्सर चाहिँ कानुरागो नै आएको थियो। ग्रामर त्यस्तो झुक्क्याएको छैन, सिधै आएको छ है। अहिले यसपालि भनेको धेरै भाग्यमानी पनि हो यसपालि इक्जाम दिने ब्याच भनेको। ग्रामर पहिला चाहिँ दुईटा क्वेसन त खतरा झुक्क्याउने हो, फिग्यो आउने हो। दुईटा क्वेसन त ग्रामरकै फिग्यो आउने हो। अहिले चाहिँ त्यस्तो फिग्यो छैन, पढ्दा पढ्दै आन्सर छ। सामान्य मिनिङहरू, चित्रहरू तपाईहरुले खन्गे इन्धनहरू बिगार्नु भएन। लङ क्वेसनका अप्सनहरू राम्ररी पढ्नु भयो भने पास हुन्छ, गाह्रो छैन है। अब इक्जाम हुने साथीहरूले पनि 40 को लागि तयारी गर्नुपर्छ। 15 नम्बरमा हेरौँ, छागप नेयङ भनेको छ। ल अब यसको पनि इक्जाममा आइरहेछ। एउरी, अब एउरी भनेको छ, एउरी भनेको खाना पकाउनु। त्यसै गरी इसिप सा गेवल भन्छ। अब गेवल भन्ने बित्तिकै तपाईहरुले सिनोमा पढ्नुपर्छ। अब यो बोलीचालीमा त्यो सिनो ओरिजिनल नभए पनि इक्जाममा चाहिँ ध्यान दिनुपर्छ हामीले। र खागु छेजाक भनेको छ फर्निचर बनाउने। र सुम्यान भनेको छ, सुम्यान, सुम्यान भनेको त छादा। के हो छादा भने? अब सुत्नु, छादा भने है यो चाहिँ। अब सुत्ने कुरो भएन, यो क्यान्सल भइहाल्यो। त्यसै गरी खागु के अरे छेजाक भनेको छ। अब कामको विषय भन्ने बित्तिकै आन्सर के भइहाल्यो त? खागु छेजाक। एउरी, अब एउरी भने पनि खाना पकाउनु हो, कता कता मिल्ला मिल्ला जस्तो लाग्छ होइन, तर यो इक्जाममा आएको एउरी होइन, खागु छेजाक नै आएको है। एउरी पनि त काम हो नि त, काम हो। छागप नियम भनेको एउरी, यो कामको विषय भन्दाखेरि काम गर्ने कुरा जनाउने हो। यो चाहिँ इक्जाममा आएको होइन, अप्सन चाहिँ आएको चाहिँ खागु छेजाक हो, त्यही भएर आन्सर खागु छेजाक भइहाल्यो। यो हो बिगारेको, तीनजनाले बिगारेको छ एकै दिन यो, यति बुझ्नुहोस्। त्यस्तो क्वेसन हो यो, बडा कडाइ क्वेसन छ यहाँ चाहिँ। ल हेरौँ, मुरुप फोहो भनेको छ, मुरुप फोहोगु लगाइदिएछ, आन्सर त मिलिहाल्यो त नि, तर किताबमा छ त त्यो मिल्दैन नि त। त्यही भएर हतार नगर्नु भन्ने सिकाएको हो क्या यसले चाहिँ। यो राख्नुको कारण त्यो हो, हतार गर्ने होइन, मजाले पढ्ने हो। किताबमै छ यो चित्र, किताबमा दुईटा छ, इक्जाममा एउटा आएको त अनि के फरक पर्यो, दुइटै पनि आएको हुनसक्छ। किताबकै चित्र आएको भन्थे केटाहरूले, दुइटै चित्र पनि राखिदिया हुनसक्छ, के फरक पर्यो त्यसले, बुझ्ने हो। अब यसको चाहिँ फोहो के अरे मुरु फोहो दे चाहिँ आन्सर हो है। फोदे भनेको अब घुँडाको यो सेफ्टी गर्ने प्याडहरूलाई भनेको है, घुँडामा कुइनामा लगाउँछ, यो चाहिँ घुँडामा लगाउने हो। अनि फोहोको मिल्न त मिल्न जाने हो, तर पहिलो आन्सर हुँदा हुँदै दोस्रो आन्सर हुँदैन। चित्रले पनि छुट्याउनु पर्छ यहाँनिर हामीले चाहिँ। चित्रले पनि हामीलाई इक्जाममा के अरे किताबमा के दिएको छ त, मुरु फोहोको आन्सर चाहिँ 3 नम्बर थियो है। त्यो त हतार गरेको आन्सर हो एक त, फेरि इक्जाममा झुक्क्याउने यस्तै हो क्या, सजिलो क्वेसन छ सुरुमै झुक्क्याउने राखिदिन्छ। अब सुरुमै लगाएर मान्छे पछाडि हेर्दै हेर्दैन अनि यो बिग्रियो भनेर कसरी थाहा पाउँछ त, अनि थाहै हुँदैन नि। अनि अर्को यो बिग्रिने जस्तो पनि छ त, लगाउँदाखेरि त आफूलाई त 100 मिले जस्तो लागिरहेछ त। अहिले पनि भर्खरै पढ्दाखेरि यहाँनिर हेरौँ, मुरु फोगु भनेपछि मिल्छ नि त, तर चित्रले मिलेन। यसको आन्सर के हो त? फो दे थियो। यो कुराहरू चाहिँ धेरै ध्यान दिनुपर्छ। लङ क्वेसन व्यावहारिक क्वेसन हो, एकदमै व्यावहारिक क्वेसन आएको छ इक्जाममा, धेरै जसो व्यावहारिक आउँछ। छियाछल सम्बन्धी पहिला पनि आएको क्वेसन हो, व्यावहारिक क्वेसनहरू, लङ क्वेसनहरू। ल हेरौँ यसमा अब छियाछल चाहिँ थोसी एस भनेको छ, थोसी भनेको सहरमा, सारामदुरी पारुगो मान्छेहरूलाई छिटो र फेन्ले आगे सहज हुने गरी इदोङ हाल्सु इदुरो आवत जावत गर्न सक्ने गरी मान्दन थेजोङ खेतोङ सुदाङिन्दा बनाएको सार्वजनिक यातायातको साधन हो। अब यो खेइन हुन्छ त छियाछल? हुँदैन, कहिले पनि छियाछल खेइन हुँदैन। यो चाहिँ के हुन्छ त? खेतोङ नै हुने हो, सहरी साधन हो। अनि छियाछल चाहिँ सिगान थियो तेरो भनेको समय तालिका अनुसार उन्नेङ थैम्या सञ्चालन हुन्छ भने, सञ्चालन गरिन्छ भने थायाङान नोसनी भनेको छ विभिन्न प्रकारका रुटहरू एनगेल थोया हिस्सा जडान गरेको भएर मानन सारामदुरी धेरै मान्छेहरूले इल्साङ जगुरो भनेको छ दैनिक रूपमा। यो चाहिँ याद गर्नु होला, इल्साङ जगुरो भने दैनिक रूपमा भनेको इयोङ हाम्निदा प्रयोग गर्छन्। अब धेरै जसो हामीले पढ्दाखेरि पनि, हामीले च्याप्टरमा पढ्दाखेरि पनि फोटोङ प्राय मान्छेहरू काममा जाने बेला आउने बेला थेचोङ खेतोङ प्रयोग गर्छन्, त्यसमा फसुना छियाछल भनेर पनि लेखा छ। त्यही व्यावहारिक कुरो दिएको छ यहाँ पनि। छियाछल 탈때는 भनेको छ छियाछल चढ्ने बेलामा चाहिँ छिल्सा इके भनेको छ। छिल्सा भनेको अब यो नियम, छिल्सा निर्देशन भन्ने पनि हुन्छ, नियम निर्देशन। छिल्सा इद्गे छुरुल ससा, त्यो निर्देशन दिए अनुसार लाइनमा उभिने र उभिएर थाया हागो चढ्नुपर्छ र नेरिनन सारामदुरेगे झर्ने मान्छेलाई चाहिँ खिदेर हामीले पर्खिनु पर्छ। अब यस्तो खालको एकदमै व्यावहारिक क्वेसन इक्जाममा आउँछ। यही वर्डहरू छियाछलको आयो भने यस्तै यस्तै खालका वर्डहरू लेखेर आएको हुन्छ। सार्वजनिक यातायात हो, सजिलो हो, जान आउन सहज हो र सस्तो पनि हो भनेर आउँछ है। र अर्को कुरा यसमा के थपेर आउन सक्छ इक्जाममा भने यसमा यातायात कार्डको मात्रै प्रयोग गरिन्छ भनेर पनि आउन सक्छ। त केही कुराहरू थपेर तलमाथि आउला। छियाचरण फुलफ्यान आगे इदङ आल्सी इन्नन थ्योथङ सुदाङ इम्दा भनेको छ। छियाछल चाहिँ असहज हुने गरी, अप्ठ्यारो हुने गरी आवत जावत गर्न सक्ने यातायातको साधन हो। फुल फ्यान होइन, सबैभन्दा फ्यान यही नै हो सहज। छियाचरण सिगान प्योतेर उन्नेङ थैम्य, छियाछल चाहिँ समय तालिका अनुसार उन्नेङ थैम्य सञ्चालन हुन्छ भने थायाङहान नोसनी अप्सुमिदा विभिन्न रुटहरू छैन, एउटा रुटमा मात्रै चल्छ भनेको छ। होइन, यो सहरभरि फनफनी घुम्छ, यसका धेरै रुटहरू हुन्छ, मिलेन। थानन सारामी नेरेनन साराम पोदा चढ्ने मान्छे झर्ने मान्छे भन्दा मन्ज छियाचरुल थाम्यान आन्तमिदा। अब यहाँनिर ध्यान दिनु होला, चढ्ने मान्छेले झर्ने मान्छे भन्दा पहिला छियाचरुल थाम्यान आन्तमिदा, छियाछलमा चढ्यो भने हुँदैन। अब मिल्ला मिल्ला जस्तो छ, ध्यान दिने। र हाङ्गुगेसनन कोरियामा छियाचरुल थाल्ते छियाछल चढ्ने बेलामा छुरुल सजियानादो थैमिदा, छुरुल भनेको लाइनमा नउभिए पनि हुन्छ रे। यसो आयो जो अगाडि भयो भने केही फरक परेन, धकेलेर अगाडि गएर चढ्यो भने हुन्छ भनेको छ। त्यो त शिष्टाचार रूपमा नेपालमा पनि मिल्दैन, कोरियामा पनि मिल्दैन। अब यसले के भने हो भने यो नेपालमा पनि लागू हुन्छ, यो ठ्याक्कै इक्जाममा आएको लाइन हो है, आन्सर यो 3 नम्बर हो। अब यो नेपालमा पनि लागू हुन्छ। नर्मल्ली बसमा अब हामीले चढ्दा झर्दाखेरि एकैछिन रोक्नु, भित्रको मान्छे झरिरहेछ भन्छ नि त। हो त्यस्तै छियाछलमा पनि के नियम हुन्छ भने पहिला झर्ने मान्छेलाई झर्न दिनु पर्यो, त्यसपछि मात्रै चढ्ने मान्छे चढ्नुपर्छ भन्ने हो। यहाँनिर यसले भने पनि त्यही हो। थानन सारामी नेरिनन के अरे थानन चढ्ने मान्छेले चाहिँ झर्ने मान्छे भन्दा मन्जा छियाचल थाम्यान आन्तमिदा, पहिला छियाछल चढ्यो भने हुँदैन भनेको एकदमै शिष्टाचार र व्यावहारिक क्वेसन थियो। राम्रो क्वेसन आएको हो, अप्सन पनि ठिक छ, आन्सर आएको यही हो। तपाईँहरूलाई पनि आउन सक्छ, आन्सर त सेम भइहाल्यो। आन्सर त यो रिपिट क्वेसन भएन, तपाईँले सबै मिल्ने हो, आन्सर मात्रै थाहा भयो भने हुन्छ, त्यस्तो हो। तर कहिलेकाहीँ विभक्तिहरू चेन्ज गरे हुन्छ, त्यो पढिहाल्नु पर्यो है, हेर्दैमा आन्सर चाहिँ नहाल्नु होला। अहिले 16 नम्बर जस्तो होला फेरि। त्यसपछि र अर्को हामीले च्याप्टर 1मै पढ्छौँ, पढ्दाखेरि नर्मल्ली र आउट क्वेसन पढ्दाखेरि पनि पढेका छौँ हामीले। यो क्वेसन पनि रिपिट क्वेसन हो, दोहोऱ्याएर आएको क्वेसन हो, दोहोऱ्याएर आएको क्वेसन पुरानो क्वेसन हो यो पनि। यसमा पनि मिलाउनु, लङ क्वेसनहरू व्यावहारिक धेरै छ यसपालि। छङजुङहान इन्सानुन भनेको छ, छङजुङ भनेको विशिष्ट भनेको, विशिष्ट। अब यसलाई चाहिँ छन्जुङहान पनि भन्छ है, फेरि झुक्केला एउटै हो। छङजुङहान इन्सा भन्नु र छङजुङहान इन्सा भने एउटै हो। विशिष्ट भनेको विशिष्ट एकदम ठुलो क्या इन्सा, सबैभन्दा ठुलो। छल भन्दाखेरि पढ्छौँ नि हामी ढोक गर्ने बेला, त्यतिखेर पनि प्रयोग गरिन्छ। साङ्दे पाङ्गुल छङजुङ आगो विपक्षीलाई सम्मानित हुने गरी एवैरुल छिकिनन इन्साइमिदा शिष्टाचार पालना गर्ने अभिवादन हो। वैसाना खौसिक जगिन छारिए कम्पनी अथवा औपचारिक ठाउँमा छौँ मन्नानन सारामेगे पहिलो पटक भेट्ने मान्छेलाई सायङ थैमिदा प्रयोग गरिन्छ। यो चाहिँ कम्पनीमा जाँदाखेरि अब हामीले पढ्दाखेरि किताबमा के पढाएका छौँ त भन्दा कम्पनीमा जाँदाखेरि साउलाई फान्जाङनिमलाई पहिलो पटक भेट गर्दाखेरि है। अनि अर्को कुरा चाहिँ यो भनेको तपाईँको सलनालहरूमा पनि यस्तो विशिष्ट पहिलो पटक भेटेको मान्छेलाई गरिने हिंसा हो। पोतङ प्राय खोगेरुल सुकिकना शिर झिकाउने के अरे झुकाउने अथवा हरिरुल खुब्यसा कम्मर झुकाएर हिंसा हाम्निदा अभिवादन गरिन्छ। अब तपाईँहरूले यो कुराहरू याद गर्नुपर्छ। खोगेमा चाहिँ सुकिदा लाग्छ, हरिमा चाहिँ खुपिदा लाग्छ। दुईटैमा एक अर्कामा नलाग्ने होइन, ठिकै आउँदाखेरि चाहिँ ध्यान दिनुपर्छ, नत्र दुईटैमा एक अर्कामा लाग्छ। हिंसा हाम्निदा। त्यसै गरी हेर्नु खुरीको अनि खाब्यवन इन्सानुन हलुका भनेको साधारण हलुका हिंसा चाहिँ छिनान सारामिना आत्मीय मान्छे अथवा थोङ्न्य सहकर्मी छिङ्गु साथी। खाजक परिवार खात्तन ख्वान्गे इन्नुन भनेको परिवारको जस्तो 관계 सम्बन्ध भएको सारामेगे मान्छेलाई साङचेरुल खावै सुकिजी आनको शरीर चाहिँ खासै नझुक्क्याएर, अब धेरै नझुकाएर भनेको शरीर खासै नझुक्याएर इन्सा हाम्निदा के गरिन्छ त? अभिवादन गरिन्छ। अब फाइनल इक्जामको लङ क्वेसन भन्ने हो भने 3 लाइनदेखि 4 लाइन, धेरै आधी पेजको क्वेसन आउँदैन अहिले यसपालि। पहिला पनि अब कम सानो आउँथ्यो, तर त्योभन्दा नि अहिले व्यावहारिक र सानो क्वेसन आएको छ, बुझ्नुपर्छ। अब यो हामीले चाहिँ ध्यान दिने, खाब्यवन भनेको नर्मल्ली हलुकासँग गरिने हिंसा भन्ने बित्तिकै दिमागमा आउनु पर्यो छिनान साराम, साथ के अरे साथीहरू, आफूभन्दा कम लेभलको मान्छेहरू, परिवारका सदस्यहरू बीच गर्ने हिंसा हो। छङजुङ हिंसा भन्ने बित्तिकै विशिष्ट व्यक्तिहरू, पहिलो पटक भेटेको मान्छेहरूलाई गरिने हिंसा हो। अब डिग्रीको कुरा गर्दाखेरि 45 डिग्री भन्ने हुन्छ है, छङजुङमा चाहिँ 45 डिग्री झुक्ने भनेको छ। अब त्यो 45 डिग्री लेखेर पनि आउन सक्छ, नलेखेर पनि आउन सक्छ, त्यो आउँछ भन्ने नै छैन, कहिले लेखेर आउला कहिले नलेखेर आउला। तपाईँहरूले बुझ्ने भनेको पहिलो पटक भेट भएको मान्छेलाई गर्ने हिंसा हो। ल हेरौँ, 정중한 인사는 विशिष्ट अभिवादन चाहिँ छिनान सारामिना आत्मीय मान्छे अथवा खाजोगेगे सायङ आम्निदा परिवारलाई प्रयोग गरिन्छ। आत्मीय मान्छे र परिवारलाई प्रयोग गरिन्छ भनेको छ। परिवारलाई भनेको नर्मल्ली बाबाआमालाई फुमुनिमलाई गर्ने हो, तर यहाँ चाहिँ भनेअनुसार परिवार जस्तो नाता भएको आत्मीय मान्छेलाई चाहिँ छङजुङ हानिन्छ नभएर के हो त? खाब्यौन हिंसा हो, त्यही भएर मिलेन। छङजुङ हानिन्साहरू लाग्दै छङजुङ हानिन्सा गर्ने बेलामा हरिरुल खुप्पिजी अनाथ थैनिदा शरीर के कम्मर नझुकाए पनि हुन्छ, त्यो चाहिँ खाब्यौनमा हो, छङजुङमा झुकाउनै पर्छ। छिनान सारामेगे खाब्यगे खगेरुल सुगिमेन्छ इन्सा हेदो थैनिदा भनेको छ। अब यो इक्जाममा आएको हो। छिनान सारामेगे आत्मीय मान्छेलाई खाब्यगे हलुकासँग खगेरुल भनेको शिर सुगिमेन्छ झुकाउँदै इन्सा हेदो थैनिदा अभिवादन गरे पनि हुन्छ। अब साथीलाई त नर्मल्ली के भन्छ यहाँ यो छिनान भनेको आत्मीय मान्छेलाई भेट्दाखेरि त अन्य हाँसियो गर्ने त हो नि, अन्य हाँसी निक्का गरिँदैन, त्यही भएर आन्सर यही आएको थियो फाइनल इक्जाममा। यस्तो हो। र खाब्याउन इन्सानुन हाङसाङ हरिरोल सुकियस इन्सा याम्दा खाब्याउन होइन छङजुङ हान हो, त्यही भएर यो पनि मिलेन। क्वेसन गाह्रो होइन, सामान्य नै छ, तर व्यावहारिक छ, बुझ्नुपर्ने कुराहरू धेरै छ। माझीमा मोसेथियानमा हेरौँ फुरिन्जी, यो पनि ठ्याक्कै इक्जाममा आएको। ल हेरौँ, ओम्गिल्सी इन्नुन मुल्गनुन भनेको छ सार्न सक्ने सामानहरूलाई छिकचप थुर छाङ्गोए नक्को स्वयं आफैले उचालेर गोदाममा राख्ने र ओङ्गिल्सु अग्नुन मुल्गनुन भनेको छ सार्न नसक्ने सामानलाई फाक्के थप्सुमिदा बाहिर छोपिन्छ, बाहिर छोपेर राखिन्छ भनेर आउला। अब यसमा थपेर छाङ्ने या आम्निदा व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू आउला नर्मल्ली। अब मुल्गन खुइप खरिद भन्ने कुरा केही पनि मिल्दैन। खोङ्गु छाङ्सो के अरे खोङ्गु छङ्सो औजारहरूको सरसफाइ भन्ने पनि भएन, यसमा औजारको कुरै छैन। मुल्गन पेदाल, अब यहाँनिर डेलिभरी भनेको घरमा पुर्याउने कुरा हो, अब भण्डारण गर्ने कुरा दिएको छ मुल्गन पगवान हो। यो चाहिँ सार्न सक्ने सामानहरू लगेर भित्र राख्ने, सार्न नसक्ने सामानलाई चाहिँ के गर्ने बाहिर छोप्ने भने है। त्यो किताबको चित्र ठ्याक्कै याद गर्नु पर्यो, थप्केर थप्ता भन्ने छ नि त। अब ठुल्ठुला सामानहरू, कारको सामानहरू अनि काठहरू त कहाँ भित्र लगेर राख्छ त, राख्दैन हो। यो त्यो हो मुल्गन फोगवानको थियो। अब यस्तै यस्तै भावको आएको हो, दुई चारवटा वर्डहरू अगाडि पछाडि होला, त्यो केही फरक पर्दैन, हामीले भाव बुझ्यो भने आन्सर आइहाल्छ, समस्या भएन। अब यसमा दुईटा कुरा छ, दुईजनाको बेग्ला बेग्लै कुरा छ यो क्वेसनमा। एउटाले आया आया आधा थोइदा ग्रामर थियो भन्थ्यो, अर्को साथीले चाहिँ गिरो आधा ग्रामर थियो भन्छ। अब यसो हेर्दाखेरि गिरो नै आएको हो कि जस्तो लागिरहेको थियो मलाई पनि। क्वेसन आन्सरमा दुइटैको मिलेको छ, समस्या छैन, भनाइमा चाहिँ फरक भएको हो। आया आया आधा थोइदा भए पनि ठिक छ, गिरो आधा भए पनि ठिक छ, हामीले भाव बुझ्ने हो, आन्सर मिलिहाल्छ। अब के थियो त भन्दा नेल छिनगरुल मान्नासँग खाच्चे याङमारुल फोगिरो हेर्सुनिदा भोलि चाहिँ साथीलाई भेटेर फिल्म हेर्ने निदो गरे। खुरीको अनि यङ्गाका नाम हुए भनेको छ फिल्म सकिएपछि सपिङ दो हागिरो हेर्सुनिदा सपिङ गर्ने कुरा पनि के अरे सपिङ गर्ने निदो पनि गरे भन्ने खालको आएको थियो। गर्नुपर्छ एउटा साथीले भन्थ्यो, गरे भन्ने गिरो हादा अर्को साथीले भन्थ्यो, दुइटै साथीले जे भन्ने आन्सर दुइटैले सही हानेको छ। इक्जाममा नर्मल 100 क्वेसन भएको कारणले गिरो हादा नै हुनुपर्छ भन्ने हो, जे पनि केही फरक पर्दैन, अरू केही मिल्ने आउँदैन यस्तो क्वेसनमा, यो व्यावहारिक कुरा हो। यसको आन्सर थियो 100। अनि सपिङ भनेको के हो त? सपिङ गर्नु भइहाल्यो। एङवा भनेको फिल्म भयो, इल्जाङ भनेको के हो त? कार्यतालिका भइहाल्यो। अब यिनीहरू सम्बन्ध केही पनि छैन, मिलिरहेछ, त्यही भएर आन्सर 100 थियो। आशा छ तपाईहरुले पनि 20 मा 20 मिलाउनु भयो होला। नआत्तिनुहोस्, ढुक्क भएर जानुहोस्। इक्जाममा एकदम सजिलो पेपर आएको छ। 감사합니다।